Hello, good morning guys, welcome to my new vlog.
ढिलो क्या, ढिलो साह्रै ढिलो गर्ने त्यो भएर म आएर बसेँ अब नानी माला उन लाएको सबै यहीँ
अब आज चाहिँ टिकाको दिन हैन, सबजना प्रिपेयर गरिसक्नु भयो। म चाहिँ ढिला उठेको छु, त्यही भएर यसो गएर हात सघाएको जस्तो मात्रै गरिदिउँ है।
ए हामीले नि मोबाइलमा भेटिसक्यौँ।
अब
सघाउनु छैन अहिलेसम्म ओछ्यानै बसिरहेछ।
माला उन्ने चलन भइरह, यहाँको पोलिटिक्स चलिरह।
दाजुहरूलाई टिका लगाउने मान्छे ओछ्यान बसिरहनु हो।
यहाँ चाहिँ यो माला उन्दैछु,
म मात्रै होइन,
तैँले मात्रै नराम्रो गरी उनिरहेको छ।
म त्यो दाजुको भात खुवाइ हामी सबैजना छौँ।
ए कालीले चाहिँ माला बनाइसके।
लाउने
फुलको गुच्छा बनाउनु पनि जरुरी छ।
हाम्रो यहाँ माला पनि अलमोस्ट सकिसक्यो अब बनाएर।
कहाँ सकिनु यत्रो?
यो चाहिँ गुच्छा, त्यो सुकेको फुलहरू हो क्या।
अरे बाप रे बाप रे बाप रे,
अब यहाँ दही हाल्ने छ अहिले, नखिच दही हाल्ने।
दही हाल्नै छ,
एउटा कचेरा खाली देखियो
दही हाल्नै छ अरे साथीहरू यता।
है।
हाम्रो नाङ्लो पनि आयो।
ये
यहाँ चाहिँ मलाई सबै खानेकुरा
हस्तान्तरण गरिनेछ भन्नु।
त्यही जे भनी त्यही भनी अब त्यही हो।
ल अब चाहिँ हाम्रो फाइनल प्लेट पनि कम्प्लिट हुन थालिसक्यो। दिदीले दही हाल्दै हुनुहुन्छ।
रुक्माले दही हाल्दै हुनुहुन्छ।
के भयो त? ल दही पनि हुन्छ, त्यसपछि यहाँ अरू अरू सामान पनि प्रिपेयर हुन्छ। भइसकेपछि हामी फेरि देखाउँछौँ। अब यहाँ प्लेट भइसक्यो रेडी।
प्लेट यहाँ हालेर, प्लेट यहाँ हालेर नि दिनु।
सानो भयो प्लेट
दियो कलश पनि रेडी भयो।
भइसक्यो।
बादमा खेलेंगे आलु खाएंगे।
पूजा गर, पूजा।
यहाँ पूजा गर यसरी यसरी।
आम्मा ल
हो ल, हो त्यहाँ फुल राख।
भयो अब फुल त्यहाँ पूजा गर। यहाँ दियोमा
बाप रे बाप,
गुड गुड गुड।
यहाँ पनि त्यसरी पूजा गर।
हो त्यस्तो गर क्या।
यहाँ चाहिँ टिका।
आँखामा पऱ्यो दिदीले हाल्ने भनेको
ए भयो ल।
ओहो
ऐना कहाँ गयो?
खोइ खोइ यता हेर त ल।
आमामा
भाइ भाइ यता यता सन्चै त।
आमा आमा आमा
ल ल ल
ल उता दाइलाई हेर,
एकछिन एकछिन,
त्यसलाई हात राख्नु।
ल माला समाउन अब।
फेरि
हात यस्तो गर।
ओहो ल ल भाइले पाइसक्यो।
ल है ल ल है ल,
यता हेर्नु बाबु, यता यता हेर्नु, यता Photo photo.
भाइको तिहार चाहिँ दिन लागिसक्यो, हाम्रो सुरु भयो होइन।
ल
आबैले नि गर्दै हुनुहुन्छ
नटुटाइ ल्याउनु ल्याउनु, अब आउँछ अहिले।
डरेकै छैन।
घर अलिक झार्दै आउनु।
बिचरा आबैलाई नि।
यता हेर्नु त, राम्रो छ।
त्यो अहिले पछि लाउने हो, छर्किने माथिबाट।
यो
अब
यहाँ आउँदैछ टिका लगाउने कार्यक्रम।
ल भयो, अब भयो।
अब यता टिका लगाउने कार्यक्रम यता पनि चलिरहेछ।
त्यो सितारा छर्किनु
के भयो मेरो भाइ? मलाई खानु बोलाएको हो? कता छ दिदीले चाहिँ ओखर फोड्दै। ल सँगसँगै यहाँ बाहरूलाई पनि भाइ मसला दिँदैछन् फुपू आमैले।
घुँडा तल
बल्ल क्वालिटी
ल समाउनु न फोटो खिच्नु।
बाँकी छ आमै कहाँ गयो? ल आमैले फेरि काम सम्हाल्यो।
यहीँ राखे हुन्छ।
दिदीको हिरोइन एन्ट्री हुँदै। ल ठुल दिदी यता।
यताबाट अगाडिबाट पनि लिनुपर्छ।
ओहो
अब उताबाट गएर
खोइ त फोटो यस्तो ल, फोटो ल।
यहाँ त भिडै हुँदैछ।
भिडियो यसो गर्दै
एकछिन है, एकछिन हातमा लिनु है।
खै त कान्छी दिदी त आउनै भएन।
यता भाइ पनि
पत्रकार भन्दा अन्त जाने
ल
भयो।
मेरो मैले बुझ्ने ठाउँ पनि पाउँदैन।
ए यही त
हान्यो कता
सानो बनायो कि उसले साह्रै नै।
सङ्गमको चाहिँ भयो है।
कहाँ उसले झन्
अझ विराज पनि भयो है। त्यसरी लाउँथे हाम्रो दाइ फेरि पालै।
सिनिकाले लाए भएको त।
उहाँलो अलिक भन नरिसाउनु है, त्यो नरिसाउ, त्यसलाई भ्याइदियो।
ऊ त मक्ख परेछ उसले त हेर्नु।
ल
क्यामेराम्यान जल्दी फोकस गरो।
क्यामेराम्यान
ओहो कति धेरै हो।
क्यामराम्यान इधर जल्दी फोकस करो।
ओहो 2 घन्टा त लाग्ला है सकाउन।
ल है त।
हो।
अँ त अनि
ल
बढी बढी भयो।
ल अब हाम्रो टिका डाला सकिसक्यो, उनीहरू बसेर खान थालिसके। फोटो खिच्ने कि नखिच्ने भन्ने सल्लाह हुँदैछ।
खिच्ने नि फेरि 7 वर्षपछि हेर्नुपर्छ कस्तो कस्तो थियो।
फोटो खिच्ने सल्लाह हुँदैछ। मेरो दसैँमा त्यस्तै गर्दै उसले
माला खै त
होला नि त उनीहरूले नि।
हजुर कुन माला?
भयो यति म टिका लाउनु।
रातो लाग्यो
ल ल ल
आजकलको मान्छे कसैले
हो थोरै हो हो बल्ल भइगयो नि।
थोरै लगाइदेऊ है झर्ला।
ल भयो।
अब काट्ने होला होइन।
बिगारिदिन्छ क्या अहिले त।
भयो त
भयो भयो भयो। अब
कपाल आयो अगाडि।
आमा खिच्ने भयो आज। आमा दुइटा आमा।
ल यहाँ यसकरले त्यहाँ टिका लाउँदै
फुल फुल फुल
यहाँ चाहिँ के भनाइ छ?
डिलमा हो। Feeling like celebrity.
ओहो
नझरी।
फुल दिन नि गाह्रो छ यसलाई। ल
हामी चाहिँ यहाँ खाना खाने बेला भइसकेको छ। पार्टी भइरहेछ, पार्टी भोज
चाहिँ राम्रो आइरहेछ।
यसलाई चाहिँ इग्नोर गरेर राम्रो खाना त
दामी हो नि। अब हाम्रो तिहार सकिसक्यो। अब भोलि गाउँ जानु पर्यो। गाउँ जानु पर्यो भन्न आएछ फेरि सहर जानु पर्यो, सहर काठमाडौँ। त्यसको लागि चाहिँ हामी बडी टिप्न जाँदैछौँ। मैले दिदी र म।
लैजाने।
अमिलो नै फलिरहेको रहेछ यहाँ।
अलिक फर्किँदा टिपौँला नि त।
अहिले चाहिँ अब बोडी टिप्नलाई हामी हिँड्यौँ कोदोबारीमा। यो के को रुख हो त?
यो पात त चिनी लिची नै उम्रिन थाल्यो हाम्रोमा नि। त्यो त फेरि यहाँ दामी फल्यो नि। अब यो टिपेर लगेर सब्जी खानुपर्छ 2-4 दिन।
त्यही छ। अब हाम्रो
बोडी टिपाइ कार्यक्रम पनि सक्यो। त्यही सँगसँगै यहाँ दिदीले चाहिँ घाँस काट्न थाल्नुभयो। म चाहिँ घर फर्किएँ किनभने मेरो बुढेसकाल लगाइसक्यो। मेरो
साथ दिने भएन, त्यही भएर दिदी चाहिँ घाँस काट्दै हुनुहुन्छ। अब हामी बुढो पाखा मान्छे घर फर्किनु पऱ्यो, के गर्नु, यस्तै हो। आयो थकैलाई। हाम्रो
स्पर्श दाजु कागती टिप्न आएको आधी घन्टा बेसी भयो, तर यहाँबाट निस्केला जस्तो लागेन। अनि काँचो कागती टिपेर हुन्छ।
अनि त्यो एकै दिनमा खाने सबै?
ओइलिनु
ओइलिनु र पाक्नु पनि फरक छ नि त साथी।
इस बात का टेंशन है भाइ। आयो आयो आयो।
नानी
हजुर
के अरे कागती
कागती टिपेर ल्यायो स्पर्शले।
तिमीलाई मात्रै गयो दाइलाई नि हो त्यो।
ए बाँड्ने नि कहाँ यतिकै
बाँड्ने हो दुईहरूले बाँड ल।
हो
दाइलाई एउटा
देखेर डर लाग्यो मलाई,
डराउँदै
भिडियो बनाउनु पर्यो। आमा त दुध दुहुने काम गर्दै हुनुहुन्छ, यसरी दुध दुहुनुपर्छ। यहाँ म बसिराखेँ भने अहिले फेरि लात्ताले हान्न सक्छ, त्यही भएर म गएँ।
तनाव भएर
यहाँ चाहिँ हाम्रो कोसेली रेडी हुँदैछ। सँगसँगै हल्ला पनि धेरै भइरहेछ। काँचो नरिवल को को खाने भन्ने विषयमा डिस्कसन।
ए नाति धेरै नगर।
देखिस् तेरो स्वर कस्तो छ। यो चाहिँ कोसेली, स्पर्शको कोसेली। इस
Guys, that's it for today. अब आजको सबै कामहरू सकिसकेको छ। अब हामी घर जाने भोलि बिहानको भ्लगमा भेटौँला। Bye bye, thank you for watching, see you.
साथीहरू म यहाँ भिडियो एडिट गर्दै थिएँ तर हाम्रो घरमा बाघ आयो रे।
बाघ बाघ साँच्चीकै बाघ त है
बाघ आयो रे। मिस्ट्री बाघ हो कि स्यालो छुट्याउनलाई हामी सल्भ गर्दैछौँ मिस्ट्री यहाँनिर।
स्याल होइन, बिरालो जस्तै थियो अरे क्या, बिरालो जस्तै।
होइन नानी,
देख्नुहुनेछ हाम्रो दिदी, देख्नुहुने के भनिदिनु त, के
हजुर प्रदर्शनी जा के हो त्यो, मलाई आउँदैन त्यही।
बिरालो बाघ नै हो।
प्रत्यक्षदर्शीले देखाउनु जनाउनु पर्यो के के छ।
चिन्न हुन्छ, चिन्न सकिएन भयो, आऊ भात स्याला।
डर लाग्यो।
यहाँ पाइला नि देखाइदिउँ न बाघको।
बाघको पाइला, बाघको पाइला हेरौँ है साथीहरू यहाँ।
ब्याक ब्याक हो, जाऊ त तिमी।
अनि मान्छे देखेर भाग्यो त नि बाघ, तिमीलाई देखेर।
बाघ आयो होला त, बाघे त होला नि।
अलिक चकिलो लाइट भएन क्या,
ऊ आयो, कसको चम्किलो लाइट हो?
एकदम डेरिङ भएर अब झाडीमा खोज्न जानु भइसक्यो बाघलाई।
बाघले कानमा आएर उहाँ गरेर सुन्नुहुन्न बाघले चाहिँ फेरि कान चाहिँ त्यस्तो छ। ऊ हेर सागहरू पनि ढाले।
सागहरू त अघि हामी दिउँसो गएको थियौँ त, ढल्यो होला नि।
हो
टेन्सन भयो।